जसको सुरुको नाम अक्षर ये, यो, भा, भी, भू, ध, फा, ढा र भेबाट सुरु भएको छ भने त्यो जातकको राशि धनु हो। धनु राशिको राशि स्वामी हुनुहुन्छ देवगुरु बृहस्पति। यस राशिवाला व्यक्ति ज्ञानी हुन्छन्। यस राशिवाला व्यक्ति अरूलाई सल्लाह सुझाव दिने स्वभावका हुन्छन्। यिनीहरू परोपकार गर्दा खुसी हुने हुन्छन्। यस राशिवाला जातकको शुभ अङ्क, शुभ बार, शुभ रत्न, शुभ रङ, भाग्योदय कहिलेबाट हुन्छ लगायतका कुराहरू विषयहरूको बारेमा कुरा गरौँ। यस बारेमा कुरा गर्नुभन्दा पहिला तपाईँ हाम्रो युट्युब च्यानल सनातनमा पहिलो पटक आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। धनु राशि। तपाईँको घरमा कोही धनु राशि हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। साथै धनु राशि भएका तपाईँका साथीभाइ इष्टमित्रहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। भन्दै धनु राशिवाला व्यक्तिको गुण र स्वभाव चाहिँ कस्तो हुन्छ त? यस राशिवाला जातक एकदमै निडर हुने गर्दछन्। जस्तोसुकै काम यस राशिवाला जातकलाई दिने हो भने एकदमै सजिलो तरिकाबाट सम्पन्न गर्ने क्षमता यस राशिवाला जातकमा हुने गर्दछ। किनभने यिनीहरू एकदमै तेज बुद्धि भएका हुन्छन्। हरेक क्षेत्रको ज्ञान राख्ने स्वभाव यिनमा हुन्छ। यस राशिवाला व्यक्ति छिट्टै रिसाउने स्वभावका पनि हुन्छन्। यस राशिवाला व्यक्तिको मिल्ने साथी चाहिँ थोरै हुन्छन् अथवा कम हुन्छन्, तर जति हुन्छन् ती विशेष र खास हुने गर्दछन्। त्यस साथीहरू यस्ता हुने गर्दछन् कि ती साथीहरू कुनै न कुनै क्षेत्रमा विशेष स्थान बनाएका हुने गर्दछन्। यिनी यस राशिवाला जातिहरू चाहिँ गहिरो अध्ययन गर्ने स्वभावका हुन्छन्। एकदमै इतिहासका क्षेत्र जान्न निकै जिज्ञासु हुने गर्दछन्। यस राशिवाला जातकहरू अध्यात्मतर्फ पनि आकर्षित हुने गर्दछन्। यिनीहरूलाई अध्यात्म शास्त्रतर्फ पनि खुब चाख लाग्ने गर्दछ र राम्रो ज्ञान पनि यिनीहरूमा हुने गर्दछ। साथै यिनीहरू धर्म कर्म पूजापाठमा पनि विशेष रुचि राख्ने स्वभाव यिनमा हुने गर्दछ। यिनीहरूभित्र कुनै न कुनै प्रकारको कला हुने गर्दछ। कला भन्नाले कसैलाई गाउन, कसैलाई नाच्न, कसैलाई लेख्न, कसैलाई चित्रकला गर्न, यस्तो केही न केही विशेष कला चाहिँ यिनमा हुने गर्दछ, पाइन्छ। त्यस्तै टेक्निकल क्षेत्रमा पनि यिनीहरूको राम्रो क्षमता हुन्छ र यिनीहरूको टेक्निकल सम्बन्धी कुनै पनि कुराहरू चाहिँ छिट्टै बुझ्ने स्वभाव यिनमा हुने गर्दछ। साथै यिनीहरू चाहिँ आफ्नै पुरुषार्थबाट, आफ्नै दमबाट चाहिँ प्रशस्त धन प्राप्ति गर्ने योग हुने गर्दछ, यिनमा योग हुने गर्दछ। यिनीहरूको अब कुरा गरौँ भाग्योदय। भाग्योदय चाहिँ धनु राशिवाला व्यक्तिहरूको चाहिँ कहिलेबाट सुरु हुन्छ त? भाग्योदय चाहिँ 32 वर्षदेखि सुरु हुन्छ र लगभग 34 देखि 36 वर्षसम्ममा चाहिँ यिनीहरूको चाहिँ घर घडेरीहरू जोडिसकेका हुने हुन्छन्। एकचोटि तपाईँको धनु राशि भएका व्यक्ति जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोला, उहाँहरूले 36 वर्षसम्ममा चाहिँ घर जग्गा खरिद केही न केही खरिद चाहिँ गरिसक्नु भएको हुनेछ। त्यस्तै यस राशिवाला जातकको चाहिँ विचार मतभेद भइराख्ने, विचार नमिल्ने राशिहरूमा चाहिँ तुला राशि, वृषभ राशि र मकर राशिसँग हुने गर्दछ। यी तीन राशिसँग चाहिँ यो राशिवालाको विचार र मतभेद बाजिरहन्छ। लामो समयसम्म सम्बन्ध रहन गाह्रो हुन्छ। त्यस्तै शुभबार छ बृहस्पति र रविबार भनेको बिहिबार र आइतबार। त्यस्तै यस राशिवालाको आराध्य देव भगवान, इष्टदेव भगवान हुनुहुन्छ भगवान विष्णु, भगवान नारायण र शुभ अङ्क 9 र 12 हो। यिनीहरूको शुभ रङ पहेँलो, पहेँलो वस्त्र यिनीहरूको लागि शुभ रहने गर्दछ। त्यस्तै शुभ रत्न चाहिँ पोखराज हो।
त्यस्तै यिनीहरूको विशेष विशेष गुणमा चाहिँ यिनीहरूको विशेष गुण भन्नुपर्दा यिनीहरू स्पष्ट वक्ता हुन्छन्, सुरवीर हुन्छन्, इमान्दार हुन्छन्, बुद्धिमानी हुन्छन्, न्यायप्रेमी हुन्छन्, स्वाभिमानी हुन्छन्, पराक्रमी हुन्छन्, धर्मपरायण हुन्छन्। यस राशिवालाको यी चाहिँ विशेष गुण हो। त्यस्तै करियरको कुरा गरौँ, बृहस्पति राम्रो ठाउँमा भए यस राशिवाला जातक अध्यापन गर्ने क्षेत्र अथवा शिक्षक प्रोफेसरको क्षेत्र यिनीहरूको लागि विशेष लाभदायी हुने गर्दछ। त्यस्तै यिनीहरू धर्मगुरु आचार्यहरू हुने गर्दछन्। अनि अर्को विशेष गुण यिनीहरू ज्योतिषी पनि राम्रो ज्योतिषी हुन सक्छन्। त्यस्तै यस राशिवाला व्यक्ति चाहिँ न्यायप्रिय भएकाले यिनीहरू राम्रो न्यायाधीश वकिल पनि हुने गर्दछन्। त्यस्तै व्यापार व्यवसायमा यस राशिवाला व्यक्तिहरूलाई चाहिँ स्टेसनरीका व्यापारहरू विशेष शुभ रहने गर्दछन् र छापाखाना लगायतका कम्पनीहरू, छापाखाना लगायतका क्षेत्रमा चाहिँ यिनीहरूलाई विशेष फाइदा हुने गर्दछ। यदि बृहस्पतिसँग सूर्य राम्रो भए, त्यस्तै बृहस्पति आफैमा राम्रो हुँदा चाहिँ यी सबै कुराहरू सहजै रूपमा पाउने हुन्छन् र बृहस्पतिसँग सूर्य पनि राम्रो भएको छ भने यिनीहरू हरेक क्षेत्रमा राम्रो गर्ने हुन्छन् र विद्या वारिधि गर्ने यिनीहरूमा क्षमता हुने गर्दछ र यिनीहरू विशेष प्रोफेसर प्राडा हुने गर्दछन्। त्यस्तै यी व्यक्तिहरूले अपनाउनु पर्ने सावधानी जसले चाहिँ यिनीहरूलाई चाहिँ समाजमा चाहिँ मान प्रतिष्ठा, इज्जत, सम्मान बढाउने गर्दछ, त्यो अपनाउनु पर्ने सावधानीहरू चाहिँ यिनीहरूले विशेष गरी छिटो कसैसँग रिसाउनु हुँदैन, क्रोध देखाइहाल्नु हुँदैन, आफ्नो जिद्दीपनालाई पनि यिनीहरूले त्याग्नुपर्छ र कसैको पनि यिनीहरूले आलोचना नगर्दा यिनीहरूको समाजमा चाहिँ अझै ठुलो ख्याति बढेर र मान सम्मान प्राप्त हुने गर्दछ। त्यस्तै आज तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, हाम्रो खोज कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। तपाईँको परिवारमा कोही धनु राशि हुनुहुन्छ, तपाईँको इष्टमित्र कोही धनु राशि हुनुहुन्छ, साथीभाइ धनु राशि हुनुहुन्छ भने उनीहरूलाई यो भिडियो पनि सेयर गरिदिनु होला भन्दै आजलाई यति नै। अर्को राम्रो रोचक र सामग्री लिएर हामी फेरि उपस्थित हुनेछौँ। तपाईँको आजको दिन शुभ रहोस्। जय श्री राधे।